मान्य सभामुखज्यू, चिट्ठा विधेयकको सन्दर्भमा दुई तीनवटा कुरा समितिमा भएका छलफलको बारेमा मात्रै म राख्न उपस्थित भएको हो। पहिलो कुरो, पुरस्कार चिट्ठाको कुल पुँजीको 50% दिने व्यवस्था पहिला पनि थियो, अहिले पनि छ र त्यसको 50%लाई 100% मानेर 25% हाम्रो कोषमा जम्मा हुनेछ र 25% आयोजकले अन्य क्षेत्रमा, सामाजिक क्षेत्रमा या उसले अरू क्षेत्रमा खर्च गर्न पाउने व्यवस्था गरेको छ। त्यसपछि पहिलाको यो ऐनमा, विधेयकमा धरौटीको व्यवस्था थिएन। अहिले यो विधेयकले धरौटी राख्नुपर्ने व्यवस्था गरेको छ, यो नयाँ हो। त्यति मात्रै होइन, यदि चिट्ठा खुलाउन सकेन भने चिट्ठा खुलाउने व्यक्तिले 3 महिनाभित्रमा सम्पूर्ण यो चिट्ठा खरिदकर्ताहरूलाई 3 महिनाभित्रमा उसले रकम फिर्ता गरिसक्नुपर्छ भन्ने व्यवस्था पनि नयाँ छ। यो 3 महिनाभित्रमा उसले दिन सक्नु, के अरे दिन फिर्ता गर्नुपर्ने भन्ने व्यवस्था पनि पहिला थिएन, यो व्यवस्था पनि अहिले छ। कारबाहीको सन्दर्भमा पनि बिगो बराबरको रकम वा जरिवाना, दुइटै जरिवानाको रकम यहाँहरूले सबैले पढिसक्नु भएको छ, त्यो दुवै व्यवस्था गरेको छ। त्यसकारण यसलाई यो चिट्ठा विधेयक यो सङ्घीय सरकारले त होइन, पहिल्यै अझ सङ्घीय सरकारभन्दा अझ पञ्चायतकालमै 2025 सालमा नै चिट्ठा विधेयक चाहिँ सङ्घमा रहेछ, पछि यसलाई संशोधन गरेको रहेछ र यो चिट्ठा विधेयक चाहिँ सङ्घले बनाएको रहेछ। त्यसकै आधारमा प्रदेश सरकारले पनि सङ्घ र प्रदेशको साझा सूचीको अधिकार क्षेत्रभित्र रहेर सायद यो विधेयक यहाँ ल्याएको होला। र यो विधेयकमा धेरै कुराहरू विगतको भन्दा यहाँ अरू चाहिँ ती क्षुद्र बाटाहरू बन्द हुन् भनेर यो बन्द सूची यहाँहरूले यहाँ यसको चाहिँ ऊ हेर्नुभयो भने तपाईँको चाहिँ अनुसूची हेर्नुभयो भने 1 र 2 व्यापक हिसाबले परिमार्जन छ पहिलाको विधेयकमा र अहिलेको विधेयकमा, जहाँ चाहिँ सबै कुरा नियन्त्रण गर्ने ढङ्गले समितिले मेहनत गरेर यो विधेयक बनाएको कुरा मात्रै म जानकारी गराउन चाहन्छु। हिजोको भन्दा आज परिमार्जित र धेरै बुँदाहरूमा संशोधित विधेयकको रूपमा यो आएको छ। धन्यवाद।